प्रदेश एफएम 105 मेगाहर्ज।
अहिले साँझको 5 बजेको छ। यस टाइम चेकका प्रायोजक
एक्वान्स प्रशोधित पिउने पानी।
नमस्कार, साँझ 5 बजेको प्रदेश बुलेटिनमा मालती विकको स्वागत छ। आर्थिक वर्ष 2077-78मा कर्णाली प्रदेश सरकारले सहलगानी कार्यक्रमको घोषणा गर्यो। उक्त वर्ष कार्यक्रम कार्यान्वयनका लागि 1 करोड़ बजेट विनियोजन गरिएको थियो, तर कार्यान्वयन भएन। कार्यान्वयनको ढाँचा र कार्यविधि निर्माण नहुँदा कार्यक्रम कार्यान्वयन हुन सकेन। अर्को आर्थिक वर्ष 2078-79मा प्रदेश सरकारले सोही शीर्षकमा बजेट नै विनियोजन गरेन। यस्तै आर्थिक वर्ष 79-80मा फेरि बजेट विनियोजन गर्यो। उक्त वर्ष बजेट बढाएर 3 करोड़ पुर्यायो, तर पनि कार्यक्रम कार्यान्वयन हुन सकेन। सोही कार्यक्रमको निरन्तरताका लागि आर्थिक वर्ष 80-81मा सरकारले पुनः बजेट विनियोजन गर्यो। उक्त वर्ष कार्यक्रम कार्यान्वयनका लागि 2 करोड़ बजेट विनियोजन भयो। अघिल्ला वर्षहरूमा कार्यान्वयन हुन नसकेको सहलगानीको कार्यक्रम उक्त वर्ष कार्यान्वयन गर्ने गरी तयारी भए पनि अन्त्यमा कार्यक्रम कार्यान्वयन हुन सकेन। चालु आर्थिक वर्षमा कार्यक्रमका लागि बजेट नै विनियोजन भएको छैन। यो वर्ष बजेट विनियोजन नहुँदा कार्यक्रम कार्यान्वयनमा अन्यलता छाएको छ। विगत 4 आर्थिक वर्षदेखि उक्त कार्यक्रम कार्यान्वयन हुन सकेको छैन। प्रत्येक आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटिएको भए पनि कार्यक्रम भने अहिलेसम्म कार्यान्वयन नभएको हो। जाजरकोट सदरमुकामबाट भेरी नगरपालिका 6 भ्यारे जान लागेको ग 1 ज 7711 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। घाइते मध्ये 3 जना सिकिस्त रहेको प्रहरीले जनाएको छ। नगरपालिकाको वडा नम्बर 6 को गज जंगलमा दुर्घटना भएको जाजरकोटका प्रहरी प्रमुख समेत रहेका डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। बोलेरो जीप दुर्घटना भए लगत्तै उद्धारका लागि घटनास्थलतर्फ प्रहरी गएको उहाँले बताउनुभयो। प्रहरी प्रमुख पाण्डेले घाइते 14 जनालाई जिल्ला अस्पताल जाजरकोटमा लगिएको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता अभिवृद्धि गर्न आवश्यकता रहेको बताउनु भएको छ। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छता, पारदर्शिताका साथ मुलुकमा सुशासन कायम गर्न सरकारले सो सम्बन्धी ऐन संशोधन गर्न चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले देशलाई विकासको बाटोमा अघि बढाउँदै समृद्धि हासिल गर्न पनि सोही अनुसारको ऐन आवश्यक परेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणका लागि दोषीमाथि सरकार कड़ा रूपमा प्रस्तुत हुने पनि बताउनुभयो। मिडिया काउन्सिल विधेयक 2080 को नाम आम संचार परिषद विधेयक राखिने संसदीय समितिमा सहमति जुटेको छ। आज राष्ट्रिय सभा अन्तर्गतको राजीनामा दिँदै विदेश पलायन भएपछि सेना प्रमुख र राष्ट्रपतिले अन्तरिम सरकार गठन हुने घोषणा गर्नुभएको थियो। आन्दोलनकारी विद्यार्थी नेताहरूले सेनाले सरकार बनाए अमान्य हुने भन्दै तत्काल संसद विघटन गरी अन्तरिम सरकार बनाउन माग गरेका थिए। र बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण आगामी असोज 17 गतेदेखि कार्तिक 4 गते, अक्टोबर 3 देखि 20 तारिकसम्म आयोजना हुने आईसीसी महिला टी20 विश्वकप बंगलादेशबाट अन्यत्र सार्ने सम्भावना बढेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले बंगलादेशको राजनीतिक अवस्थाले विश्वकप आयोजना गर्न सम्भव नभए अन्य देशमा लैजाने विकल्प रहेको जनाएको छ। आईसीसीले भारत, श्रीलंका र संयुक्त अरब इमिरेट्स युएईलाई विश्वकप आयोजनाको वैकल्पिक देशको रूपमा समेत लिएको छ। महिला टी20 विश्वकपमा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। हवस् त, साँझ 5 बजेको प्रदेश बुलेटिन सकियो। मालती विक बिदा हुन्छु। नमस्कार।
तपाई अहिले सुन्दै।